नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईलाई अर्को एउटा नयाँ कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा 형용사मा लागेर आउने आस अस खुरन्जी र मेङसामा लाग्ने इरास रास खुरन्जी। यसलाई हामी सेन्टेन्समा लगाएर के अर्थ दिन्छ त्यसलाई स्पष्टसँग बुझ्नेछौँ। अहिलेको लागि यसको अर्थ चाहिँ कुनै पनि कुराहरूलाई अनुमान गर्दा त्यसको खेलगुवा आउँदाखेरि चाहिँ त्यो खेलगुवाको कारण चाहिँ यो हो कि भनेर छुटछुट गर्दाखेरि, अनुमान मात्र गर्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। 100% कुरालाई प्रयोग गर्न सकिँदैन। जस्तो मेरो दिउँसो आज एकदम धेरै गर्मी भएर चाहिँ टाउको दुख्यो, दिउँसभरि एकदम गर्मी भयो अनि अहिले टाउको दुख्यो, त्यो गर्मीले गर्दा टाउको दुखेको हो कि भनेर चाहिँ मैले अनुमान गर्दाखेरि चाहिँ यो प्रयोग गर्न सक्छ। तर 100% मानौ मैले चाहिँ त्यहाँनिर कुनै औषधि गलत खाइदिएँ अरे, मानौ औषधि मैले गलत खाइदिएँ अरे, त्यो औषधिले गर्दा नै मेरो चाहिँ टाउको दुखेको फिक्स कुरा हो भने त्यो औषधिले गर्दा टाउको दुखेको भन्दा यो ग्रामर प्रयोग गर्न मिल्दैन। गर्मीले गर्दा टाउको दुख्यो कि भनेर अनुमान गर्दा मात्रै 100% थाहा भएको कुरालाई चाहिँ आस अस खुरन्जी लगाइँदैन, तेमुने लगाइन्छ अथवा आस मात्रै लगाइन्छ। त्यसरी चाहिँ हामीले हेर्न सक्छौँ। नारी थवस खुरन्जी मरिगा मानी आफायो, यागुल छालमुत मगस खुरन्जी मरिगा मानी आफायो। याग छालमुत म खाएर चाहिँ टाउको दुखेको यदि फिक्स हो भने यागुल छालमुत मगस खुरन्जी हुँदैन है त। नारी थवस खुरन्जी मरिगा मानी आफायो, त्यो चाहिँ एउटा के हो त अनुमान मात्रै गरेको। त्यस्तो अवस्थामा हामीले आस अस खुरन्जी लगाएर प्रयोग गर्न सक्छौँ। मेङसामा इरास रास खुरन्जी। आउनुहोस् हामी सेन्टेन्समा लगाएर के हुन्छ अर्थ कसरी बुझ्ने जानकारी लिगौँ। सुरुमा थोङसा र 형용사को हेरौँ अनि हामी मेङसामा जाम्ला है त। ल सुरुमा थोङसा 형용사, 형용사मा लागेर आउने आ अस खुरन्जी। अब हादाको हेस, यो त सबैले अब यो आस अस हेस यो त हामीले के हो त बेसिकमा पढिसकेको ग्रामर हो, त्यसमै पछाडिपट्टि के हो त खुरन्जी थपेको, त्यही भएर यसलाई मैले धेरै डिटेलमा गएन। आस अस लाउन जानिन्छ भने पछाडि खुरन्जी मात्रै थप्ने हो है त। हादाको हेस खुरन्जी भयो, सिम्पल कुरा भयो, त्यसलाई त्यति धेरै डिटेलमा म गइनँ है त। ल अब यसको अर्थ चाहिँ के लेख्न सकिन्छ भन्दा इयु छुच्चुक, इयु छुच्चुक, ल हो कि कारण हो कि त्यसले गर्दा हो कि भनेर शङ्का गर्ने। ल अब यसमा थोङसा र 형용사मा यो आस र अस जसरी हामीले तपाईँको प्रयोग गरेको थियौँ, जस्तो मानी मगस, मानी मगस फेगा आफायो, भात धेरै खाएर पेट दुख्यो, फाबुल मानी मगस फेगा आफायो। अब यो मक्तामा आस अस लगाउने तरिका के थियो त? मक्तामा तल हाम्रो के थियो त फाच्छिम झुन्डिएको थियो, त्यसलाई हामीले अस लगायौँ। ओ र आ नभएको खण्डमा अस प्रयोग गरेको थियौँ। त्यही अनुसार यो आस अस प्रयोग गर्ने तरिकामा नै पछाडि खुरन्जी थप्ने हो। त्यसलाई मैले धेरै डिटेलमा गएर आस कुनमा प्रयोग गर्ने, अस कुनमा प्रयोग गर्ने, कुन क्रियापदमा चाहिँ आस हुन्छ अथवा कुन फाच्छिमले चाहिँ चेन्ज गर्छ त्यतातिर जान्न, आस अस जान्नु भएको साथीहरूलाई यो एकदमै धेरै सजिलो छ। आस अस बेसिकको ग्रामर भयो। ल अब हामी त्यो फाच्छिमतिरको डिटेलमा नजाउँ, मैले यति भनिसकेपछि सिधै सेन्टेन्समा जाउँ। फाच्छिमले कुनले केलाई असर गर्छ भन्ने कुरा तपाईँहरूले राम्रोसँग बुझिसक्नुभयो। जस्तो खिल्दा खिरस, मान्दुल्दा मान्दुरस, थुत्ता थुरस, यसरी के भयो त फोदा फास, यो सबै के हो त यो आस अस लाग्ने तरिका नै हो, लाग्ने तरिका नै हो। पछाडि खुरन्जी थप्ने, थप्ता थवस, फेरि फाच्छिम आउट, यो सबै कुराहरू तपाईँलाई थाहा छ। म सिधै सेन्टेन्समा गएँ है त। ल जस्तो अहिलेकै कुरा गरौँ, नारी मानी थवस 그런지 मरिगा मानी आफायो। मलाई कसैले सोध्यो, मैले टाउको दुख्यो भने, अनि उसले मलाई सोध्यो मानी आफा ओए आफा भनेर मलाई सोध्यो, किन दुख्यो? मलाई थाहा छैन, तैपनि मैले शङ्का गरेँ। नारी थवस 그런지 मरिगा मानी आफू नै हो, यो गर्मी भएर हो कि मलाई टाउको चाहिँ एकदम धेरै दुख्यो, के भयो त मैले अड्कल गरेँ। त्यो बेलामा नारी मानी थवस खुरन्जी मरिगा मानी आफायो अथवा आफू नै हो। अब आफू नै हो लगाउँदा पनि भयो है त। ल नारी मानी थवस ग्रन्जी मरिगा मानी आफायो, यो दिन चाहिँ के हो त? एकदमै धेरै गर्मी भएर हो कि त मलाई टाउको दुखेको शङ्का, त्यो बेलामा आस अस 그런지। एउटा हेस हेरौँ है त, के हुनसक्छ भन्दा उन्दोङुल, उन्दोङ भनेको के हो? एक्सर्साइज। अब जस्तो तपाईँले एकदमै धेरै एक्सर्साइज गर्नुभयो, तपाईँको खुट्टा दुख्यो, जिउ दुख्यो, सबै दुख्यो, त्यो भयो भने के हो त? ओहो मैले हिजो एक्सर्साइज धेरै गरेँ कि त, जिउ दुखेको कारण के हुनसक्छ? हिजो एक्सर्साइज गरेको थिएँ, सायद त्यसले पो दुख्यो कि त, मैले केही खानेकुरा गलत खाएर होइन, मैले एक्सर्साइज गलत गरेर दुख्यो कि धेरै गरेर दुख्यो कि, त्यस्तो बेलामा एक्सर्साइजले गर्दा मेरो ज्यान दुख्यो कि भनेर मैले अनुमान गर्दाखेरि यसलाई प्रयोग गर्न सक्छु। हरेक कुरामा अनुमान मात्र है त। उन्दोङुल अथवा छालमत हेस भन्दा पनि भयो है त। अब हादाको हेस बेसिक त्यता नजाउँ। छालमत हेस 그런지 온몸이 아파요। ल दुइटैमा आफायो भयो, केही छैन, बुझ्ने कुरा न हो। 온몸을 अथवा सरी 운동을 잘못해서 그런지 온몸이 아파요। मैले चाहिँ के हो त? व्यायाम गलत गरे जस्तो छ, गरेकोले गर्दा टाउको दुख्यो, अनुमान। 운동 मैले गलत गरेँ कि क्या हो, त्यसैले गर्दा मलाई टाउको दुख्यो, पुरा शरीर दुख्यो। 온몸 भनेको के हो त? पुरा शरीर दुख्यो, पुरा शरीर दुख्यो। त्यस्तो बेलामा पनि अड्कल हुने भयो। अब खानेकुराकै कुरा गरौँ। मैले चाहिँ के हो त? खानेकुरा गलत खाएँ अथवा खानेकुरा धेरै खाएँ, त्यही भएर मेरो पेट दुख्यो। अब जस्तो यसमा आफायो किन फेरि अर्को पनि आफायो भन्दा जे लगाउन नि मिल्यो। सेन्टेन्स तपाईँहरूले लगाउने तरिका बुझ्नुभयो भने जे लगाउन नि मिल्यो। मैले आफायो आफायो मात्र लगाएँ भनेर त्यो नहुन सक्छ है त। ल जस्तो 밥을 많이 먹어서 그런지 배가 많이 아파요. 밥을 많이 먹어서 그런지 배가 아파요. 배가 많이 아파요. मैले चाहिँ भात धेरै खाएर हो कि त मेरो पेट एकदमै दुख्यो। त्यस्तो अवस्थामा मैले गेस गरेको भातले गर्दा दुखेको हो कि त भनेर गेस गरेको धेरै खाएर। जस्तो कम्पनीमा चाहिँ कामदार भनौँ न, अब कम्पनी चलिरहेको थियो, कामदारहरू एकदमै कम्पनी छोड्दै हिँड्दै गर्न थाले। अब त्यो बेलामा चाहिँ किन कामदारहरूले चाहिँ काम छोडे? तलब नदिएर हो कि काम गाह्रो भएर हो कि, साउले अन्दाज गर्न सक्छ किन कामदार कम्पनी छोडेर गए। त्यस्तो अवस्थामा चाहिँ 일을 힘들어서 그런지 직원들이 다 나가네요. 일을 힘들어서 그런지 직원들이 다 그만두고 가네요. यस्तो अवस्थामा के हो त? उसले साउले पनि गेस गर्यो, काम गाह्रो भयो कि क्या हो, यो कामदार जानुको अवस्था के होला त, कारण के हुनसक्छ भन्दा उसले गेस गर्यो, काम गाह्रो भएर हो कि अथवा छेगा ओल्गोबुल छेदेर आन्जाछ 그런지 मैले चाहिँ के हो त तलब राम्रोसँग नदिएर हो कि अथवा ओल्गोबुल ओल्लेजुजी आनाछ 그런지 올고불 많이 안 좋아서 그런지 के हो त सबै गेस गरेको, तलब नदिएको, तलब राम्रोसँग नदिएको, हरेक कुरामा उसले गेस गर्यो। त्यस्तो अवस्थामा आशा अस 그런지 लगाउन सकिन्छ। अब जस्तो कम्पनी एकदम बिजी भयो, मैले साथीलाई चाहिँ के गरेँ त म्यासेज गरेँ, साथीले के गर्यो त मेरो म्यासेज रिप्लाई गरेन, फोन गरेँ फोनसम्म उठाएन। अनि कसैले मलाई सोध्यो किन साथीले केही गरेन, रिप्लाई केही पनि छैन भनेको, फोन गर्यो त साथीले मलाई सोध्यो 회사를 너무 바빠서 그런지 전화를 안 받아요। के भयो त? कम्पनी एकदम धेरै बिजी छ कि जस्तो छ, त्यही भएर के हो त फोन उठाएन। त्यस्तो बेलामा 회사를 너무 바빠서 그런지 전화를 안 받아요। त्यो बेलामा पनि हामीले आशा अस 그런지 लगाउन सकिन्छ। एकदमै सजिलो ग्रामर छ, अब धेरैवटा सेन्टेन्स लेखिरहनु पनि जरुरी छैन। ल 회사가 너무 회사가 너무 바빠서 그런지 전화를 안 받아요। 회사가 너무 바빠서 그런지 전화를 안 받아요। कम्पनी धेरै बिजी भएर हो कि क्या हो, फोन उठाउँदैन। कम्पनी धेरै बिजी छ जस्तो छ, उसले के गर्यो त गेस गर्यो। साथीले फोन नउठाउनुको कारण के हो त? कम्पनी बिजी छ कि भनेर गेस गर्यो। त्यस्तो बेलामा पनि आस अस खुरन्जी। अब थप्ता थवस एउटा 형용사 आयो, अर्को छालमुथादा यसमा पनि हादाको लगाएँ मैले हेसा आयो, अर्को मोक्ता हाम्रो के हो त थोङ्सा आयो, अर्को फाक्कुदा फेरि 형용사 आयो। अब 형용사 र थोङ्साको हेर्नुभयो। अब हामी अलिकति मेङ्साको हेरौँ। मेङ्सा पनि एकदमै सजिलो छ, म यसैमा तपाईँहरूलाई लेखिदिन्छु। अब मेङ्सातिर जाउँ है त। एकदम सजिलो बुझिसक्नुभयो होला। थोङ्सा र 형용사मा आस अस खुरन्जी लगायो भने गेस गर्ने, यसले गर्दा हो कि त्यसले गर्दा हो कि भनेर गेस गर्ने। सेन्टेन्समा आयो भने चाहिँ के हो त यु बताइरहेछ, अनुमानको यु बताइरहेछ, अनुमान मात्रै है, 100% होइन। त्यसले गर्दा चाहिँ पछाडिको खेलगुवा भन्ने अर्थ बुझ्नु पर्यो। ल ल अब हामी मेङ्सामा जाउँ। मेङ्सामा चाहिँ के हुन्छ भन्दा फाच्छिमसँग रिलेट हुन्छ। जस्तो मेङ्सा, मेङ्सा प्लस इरास र रास खुरन्जी। अब यसमा फाच्छिम भएमा इरास, फाच्छिम नभएमा ल। अब यसमा हामीले नभएमा रास। ल अब मेङ्सामा इरास रास लगायो भने के हुन्छ त, त्यो पनि अनुमान गर्ने भन्ने बुझ्न सकिन्छ। जस्तो उदाहरणको लागि अब हाम्रो गाडीहरू बाटामा जाम हुन्छ, म हिँडिरहेको थिएँ गाडीमा बाटो जाम भयो, आज के हो त ठ्याक्कै शनिबार आइतबार पर्यो, आज आइतबार मानौ आइतबार पर्यो, आज के हो त मैले त्यो बेला के गेस गर्न सक्छु भन्दा सप्ताह नभएर हो कि गाडी एकदमै जाम रहेछ, गाडी एकदमै धेरै फोकचाप रहेछ, बाटो एकदम धेरै फोकचाप रहेछ। त्यस्तो अवस्थामा पनि मैले मेङ्सामा लगाएर प्रयोग गर्न सक्छु। जस्तो छुमाल अब इरास, छुमाल इरास खुरन्जी छागा मानी मिल्यो, छुमाल इरास 그런지 छागा मानी मिल्यो, सप्ताह नभएर हो कि त गाडी एकदमै धेरै जाम छ, मिल्लिँदा के हो त जाम हुनु। उदाहरणको लागि अर्को के हुन सक्छ भन्दा कोही मान्छे विदेशमा बसेर हो कि नेपाल भाषा जान्दैन। अब भनौँ न कुनै एउटा टाइमपछि ऊ विदेशमा गयो, अलि धेरै नै उता बस्छ, यता चाहिँ कम बस्छ आफ्नो देशमा। त्यस्तो अवस्थामा विदेशमा धेरै बसेको मान्छे भएर हो कि नेपाली भाषा चाहिँ राम्रो जान्दैन, त्यो बेलामा पनि के हो त मानिस के हो त मेङ्सा हो। त्यस्तो अवस्थामा ओइगुके अब मानी, मानी भनिदिउँ न है धेरै, ओइगुके मानी सानुन साराम इरास, ओइगुके मानी सानुन साराम इरास 그런지 नेपाल मारल 못해요, 못해요, 못하네요 जे भने पनि भयो। ओइगुके मानी सानुन साराम 이라서 그런지 नेपाल मारुल 못해요 अथवा ओइगुके सानुन साराम 이라서 그런지 नेपाल मारुल 못해요। त्यो बेलामा चाहिँ साराम नेपाली नै हुनु पर्यो, फेरि ओइगुकमा नै ओइगुक साराम भन्ने मिल्दैन। ओइगुके सानुन नेपाल साराम 이라서 그런지 भन्दा पनि भयो, तर के हो त बुझ्नु चाहिँ पर्यो त्यो नेपाली मान्छे हो भनेर। ओइगुके मानी सानुन साराम 이라서 그런지 नेपाल मारुल 못해요। यस्तो अवस्थामा पनि हामीले अनुमान गऱ्यौँ उसले चाहिँ के हो त बाहिर बसेर नेपाल भाषा चाहिँ बोल्न नजानेको भनेर। के हो त अर्को छुमाली रासा गरे चाहिँ छागा मानी मिल्यो, सप्ताह भएर हो कि गाडी धेरै चाहिँ जाम छ। यसरी हामीले थोङ्सा ह्योङयोङसामा आशा असा 그런지 मेङसामा इरासा रासा 그런지 लगाएर कुनै पनि हेलगुवाको यी ओनिन चाहिँ के हुनसक्छ भनेर अनुमान गर्दा चाहिँ यो हो कि भनेर अनुमान गर्दा प्रयोग गर्न सकिने व्याकरण आजको क्लासमा अध्ययन गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई आजको व्याकरण?
केही कमी कमजोरी, केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, धन्यवाद। 감사합니다।